हाम्रो भाइ हिँडेको हेर्नु न, टुङ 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 हिँड्दैछ एक्लै, नाच्न समाति। चक्लेट किन जाने आइज, चक्लेट नि ओ छ चक्लेट चक्लेट छ, चक्लेट छ यहाँ, मेरो गोजीमा चक्लेट छ, यहाँ चक्लेट छ, चक्लेट छ यहाँ। हात थाप, हात थाप न, हात थाप, म दिन्छु, हात थाप न। भेन्टाको कति ठुलो रुख क्या, आम्मामा कस्तो मजाले फलेको रहेछ भेन्टा, हेर्नु न। अदुवा कति धेरै लगाउनु भएको, यो अदुवा त कति धेरै फल्छ होला हौ, आम्मामा फलेको छ होला क्या अदुवा घारी। हेर्नु त साथीहरू, यहाँ मलाई भनेर दुई भन्दा चाहिँ किनेरै लानु पर्यो, म त टमाटर दिनुहुन्छ भने त साथीहरू। बाफरे लौ के भयो? बुन्छ हुन्छ पो। यो मेरो भाइ के भयो? एकछिन पाँचजना।
त्यहाँ हेर दिदीलाई।
सेवा नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आजको मेरो दिन चाहिँ सुरुवात भइसकेको छ है साथीहरू। अनि यस्तै छ गाउँघरमा, अब हिउँदो लाग्न थाल्दैछ भन्दा पनि हुन्छ, सबै बालीनालीहरू पनि उठाउन थालिसक्यौँ। अनि म पनि बिहानको खानासाना खाएर भ्लग बनाउँदैछु। तपाईँहरूको कमेन्टको रिप्लाई दिन थालेको छु मैले चाहिँ होइन। धेरैजनाले कमेन्टको रिप्लाई नै गर्दैनौ नानी भन्नुभएको थियो, मैले कमेन्टको रिप्लाईहरू गर्न थालिसकेको छु। अब गाउँघरको कन्टेन्ट भनेको चाहिँ यस्तै छ क्या, मैले चाहिँ आजभोलि दुई दुई दिनमा मात्रै भिडियोहरू बनाइराखेको छु। अनि अब आज चाहिँ म के के गर्छु मेरो केही आइडिया पनि छैन पनि, सायद डाँडाटोलतिर जान्छु होला, जान्छु भनेको छु। अब एकछिन चाहिँ यतै बारीतिर डुलौँ है, के के भइरहेछ, अनि त्यसपछि कता कता गइन्छ मसँगै सबैजना जाउँ है त। साथीहरू यो चाहिँ हाम्रो खोर्सानी बारी है, खोर्सानी पनि यत्तिको भइसक्यो अब चाहिँ, अब फल्दैन पनि होला, फले पनि एउटा दुईटा फल्छ होला। बारीतिर के के छ टिपौँ। मैले चाहिँ एउटा बटुको लिएर आएको छु। अब टमाटरहरू पनि भयो भने अलिअलि टमाटर पनि टिप्छु, सानो खालको लोकल टमाटर है। अब ठुलो खालको टमाटर त अहिले छैन हाम्रोमा पनि। अनि अहिले त खै के भएर अलिअलि भएको पनि सबै किरा लागेको छ क्या, भित्र खानै नहुने गरी। अनि अब घरमा खाने खोर्सानी पनि थिएन, मैले चाहिँ अलिकति खोर्सानी टिपेँ, अकबरे खोर्सानी है। अब अलिअलि छ टिपौँ, जति बेला चाहिन्छ त्यति बेला नै टिप्थ्यो हामीले चाहिँ। अब यत्तिकै भ्लग पनि बनाऊँ होइन, खोर्सानी पनि टिपौँ, यस्तै छ। अब म गाउँमा बसिन्जेल मात्रै हो गाउँको भिडियो आउने पनि, त्यसपछि मेरो पनि हालत यतै हुन्छ, भिडियो हेर्दै बस्दै गर्ने। यहाँनिर अलिकति मजाले टमाटर पनि पाकेको रहेछ, यो सानो लोकल टमाटर पनि टिपौँ। अब आजभोलि चाहिँ अब यस्तो सबै बोटहरू सुक्न थालिसक्यो क्या, अब हिउँदो सुरु भयो नि त। अब यति टमाटर टिपिसकेपछि चाहिँ हामी टनेलभित्र जाउँ है त। हाम्रो टनेलभित्र के के छ? हाम्रो टनेल चाहिँ यही हो साथीहरू। हाम्रो लसुन हेर्नुहोस्, हामीले अस्ति नै रोपेको लसुन पनि यति यति भइसकेछ, दुई दुई तिन तिन पात भइसकेछ होइन। यो रायो साग हेर्नु न, भोलि पर्सि कति राम्रो हुन्छ होला क्या यो रायो साग है, यस्तो मजाको छ हेर्नुहोस् रायो सागको बिरुवा। हामीले चाहिँ त्यो काल्लामा लगाएको सागको बिरुवा ल्याएर रोपेको अस्ति। हाम्रो बाबाको यो के अरे यो के पो रुद्राक्ष त होइन, खोइ के हो बिर्सेँ मैले नामै। सागहरू पनि लगाएको छौँ क्या, यस्तो मजाले। सबैभन्दा बबाल चाहिँ यो भएछ साग, अति राम्रो भएछ यो चाहिँ। हेर्नुहोस् त रायो साग कति राम्रो छ है। लसुन बारीमा रायो साग, लसुन छेउछेउमा, लसुन बिच बिचमा, साग छेउछेउमा होइन। अनि यहाँनिर चाहिँ धनियाँ छरेको छौँ, धनियाँ चाहिँ उम्रिन्छ कि उम्रिँदैन पापाले नभिजाइराख्नु भएछ। अनि हाम्रो टमाटरहरूको हालत चाहिँ यस्तै छ। अनि यो चाहिँ प्याज बिरुवा हो है साथीहरू, प्याज बिरुवा हेर्नुहोस्, प्याज बिरुवा बिउ हामीले राखेको घरकै। अब यहाँनिर यस्तो मजाले टमाटर फलेछ क्या, अब टिप्नुपर्छ है हामी मिलेर सबैजना मसँगै गफ गर्दै। लोकल टमाटर हेर्नुहोस् त साथीहरू, मजाले फलेछ यहाँनिर है। अब म यो सबै टमाटर टिपेर लान्छु, भरे भोलि अचार बनाएर अचारसँग भात ग्वाम ग्वाम खानुपर्छ। टमाटर त कति राम्रो भएछ नि यहाँनिर। लोकल गोलभेडा र खुर्सानी मैले चाहिँ यति टिपेँ साथीहरू। अब चाहिँ मेरो आँगनतिरको फुलहरू हेरौँ। मैले चाहिँ नयाँ फुलहरू पनि लगाएको छु। अनि फुलहरू हेरेर चाहिँ हामी तल टारबारीतिर घुम्न डुल्न जाउँ। आज चाहिँ तल टारबारीबाट हेरौँ के के देखिँदो रहेछ है साथीहरू। मैले नयाँ फुलहरू फेरि लगाएको छु कि नयाँ फुलहरू भन्दाखेरि पनि यही जेरेनियमहरू हो, तर मैले चाहिँ काटेर फेरि नयाँ लगाएको छु कि। सिजनल फुलहरू त सकिएर छैन, त्यही पनि अब नयाँ फुल भएन मसँग फुल्ने, अनि त्यही पुरानो फुलहरू काटेर लगाएको छु। यता पनि छ है। अनि मेरो गोदावरी फुलहरू चाहिँ सबै ओइलिन थालिसक्यो। अनि यता पनि छ। यो बिचको दुईटा चाहिँ नयाँ लगाएको हो मैले, अनि दुईटा चाहिँ पुरानो काटकुट गरेर मैले छोटो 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 पारेको छु। अनि यो जेरेनियम फुलहरू चाहिँ पुरानो फुलहरू हो, यता अगाडितिर राखेको फुलहरू चाहिँ मैले यता अगाडि सारेको छु क्या। अनि आजभोलि चाहिँ मेरो देख्न सक्नुहुन्छ मेरो गोदावरीको फुलहरू हेर्नुहोस्, यस्तै मजाले ओइलिन थालिसक्यो है। अहिलेसम्म कति राम्रो फुलेको थियो, अहिले चाहिँ ओइलिन थालिसकेको छ। मेरो यो गान्टो फुल चाहिँ टिपेको छन् टिपेको छन् होइन, माग्नु छैन मान्छेहरू, के भएको। मैले कति मेहनत गरेर लगाएको मेरो फुलहरू सराप्नु हुँदैन रे, मैले सरापेको चाहिँ छैन है। तर यस्तरी फुलहरू चाहिँ नटिपिदिनु भएको भयो भने यति राम्रो, कति मेहनत गरेर लगाएको मेरो फुलहरू ओइलिँदैछ हेर्दा हेर्दै। यो नयाँ काठमाडौँदेखि मैले ल्याएको यो नयाँ जेरेनियम फुल बल्ल फुल्न थाल्दैछ होइन। यसको बोट चाहिँ यति थपक्क भएको छ क्या, बल्ल यति धेरै कोपिलाहरू आएको छ। अनि अब यो गोदावरी फुललाई चाहिँ म के गरौँ हो, कति धेरै नानीहरू आएको छ। अब यो फुलहरू सुकेपछि चाहिँ म टक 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 यसलाई सबै कटिङ गर्छु। अनि यस्तो हाँगाबाट फेरि पलाओस् भनेको नानीहरू, त्यस्तो गर्दा हुन्छ कि हुँदैन होला है। हाम्रो एक बोट साग हेर्नुहोस् न, रायोको साग यहाँनिर कति राम्रो छ एक बोट होइन, हामीले टिपेको पनि छैनौँ। अब चाहिँ हामी जाउँ तल टारबारीतिर घुम्न डुल्न है। अस्मिताको कोदो पनि अझै टिप्ने बेला भएको छैन है, एकदम पछौ रोपेको भएर होला अहिलेसम्म पनि हरियै छ। डल्ले कोदो हो यो, अहिलेसम्म टिप्ने बेला भएको छैन। सायद अब यो मङ्सिर अन्तिममा पनि हुँदैन जस्तो छ यो कोदो चाहिँ। उता छेउपट्टिको चाहिँ उसले टिपेर पनि नल घाँस पनि काटिसक्यो। अब हरियो परियो गाउँघरमा सकिँदैछ साथीहरू है, हरियो परियोहरू सकिँदैछ गाउँमा। चिसो चिसो छ, अहिले 12 बज्नु आँट्यो। मेरो भाइ कहाँ हिँडेको? What's up? कहाँ हिँडेको? कहाँ हिँडेको रे? What's up? ढुङ्गन चाहिँ हेलो गर गर्न, What's up? Hello गर न। आऊ तिमी र म तल जाउँ घुम्न। के अरे हामी दिदीभाइ हिँड्यौँ है साथीहरू गाउँ डुल्न। यत्तिको साथी भएपछि के चाहियो नि उत्सव नि? अँ भन्दैछ चाहनाको भाइ हो नि उत्सव। दाजुलाई हैरान पार्छ नि नि, के पार्दैन? के हो, के भयो अरे बुबु? हामी गाउँ डुल्न हिँड्यौँ। ल हाम्रो भाइ हिँडेको होइन न, ठुङ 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 हिँड्दैछ एक्लै, नाच्न समाति। लड्नु चाहिँ लड्दैन कि भनिरहेको छु। ठुङ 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 हिँड्दैछ हाम्रो उत्सव। हिँड्नु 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 उता अगाडि, यता यता उत्सव यता हो के फर्को फेरि यता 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 जाने। उत्सव यता आइज भनेको, आइज भाइ यता, भाइ यता जाने हो के? यता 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 पो जाने, यता जाने हो, तल पप्तराम जाने, पप्तराम अस्मिता दिदीको घर जाने। आऊ चक्लेट किनिदिन्छु, चक्लेट किन्न जाने, आइज चक्लेट नि। उत्सव चक्लेट चक्लेट छ, चक्लेट छ यहाँ, मेरो गोजीमा चक्लेट छ, यहाँ चक्लेट छ, चक्लेट छ यहाँ, थाहा त यहाँ चक्लेट छ, थाहा भएन यहाँ चक्लेट छ क्या, यहाँभित्र चक्लेट छ, थाहा भएन। हात थाप, हात थाप न, हात थाप, म दिन्छु, हात थाप न। दिदीलाई प्र्याङ्क गरेँ नि। आऊ आऊ न, उच्चा भाउ मेरो भाइ। कहाँ हिँडेको, कहाँ हिँडेको? साथीहरू पसल त्यहाँ छ, हेरौँ है। यो पसल जान्छ कि जाँदैन? म त आउँदिनँ। हिँड हिँड। हेर्नु त साथीहरू, यो कता जाँदो रहेछ, हेरौँ। जान्छ आउँछ त्यो। कहाँ हिँडेको? यता उता, यता आउँछस् कि यता आइज। What's up? ने What's up ने What's up ने सेन्टर फ्रुट ने, सेन्टर फ्रुट ने What's up? खाने झिकेर खानु, खानु खानु, निस्क्यो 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 निस्क्यो। खानु पनि जान्ने मेरो भाइ त। खै के टाँसेछ पो नि। मिठो छ? ओइ उचा, मिठो छ? मिठो छ? भयो कि त्यो टाँसिएको फ्याँक्देऊ। तल गाउँ डुल्न जाउँ। यताको कोदोहरू चाहिँ टिपिसक्नु भएछ है मेरो मामा माइजूले, नल मात्रै छ। हामी चाहिँ मिल घर ओह्रालो नआएर हामी चाहिँ यता रोटै रोड आएको, भाइ रोटै रोटै हिँड्यो, अनि त्यही भएर म पनि रोटै रोड भाइलाई पछ्याउँदै पछ्याउँदै हामी दिदीभाइ। पछि हाम्रो भाइ म जत्रै हुँदाखेरि त म त बुढी हुन्छु होला। त्यो बेला हाम्रो भाइले भिडियो हेर्छ होला है, म यस्तरी हिँड्दो रहेछ दिदीसँग ठुङ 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 भनेर। कास हाम्रो पनि त्यो बेला हामी यत्रै यत्रै हुँदाखेरि हाम्रो फोटो भिडियो यसरी खिच्दै नै मान्छे भएको है। ल हामी चाहिँ हाम्रो यता रोडकै बाटो भए पनि मिल घरनिर आइपुग्यौँ। उच्चा बिस्तारै ढुङ हुन्छ। यो हाम्रो अजय भाइहरूको घर मासतिरको चाहिँ। ल हिँड अस्मिता दिदीको घर जाने। हस् गाउँघर रित्तेको रित्तै छ, के गर्नु, घर धुरी मात्रै भएर मान्छे छैन। सबै मान्छेहरू सहरमा सिफ्ट हुन थालिसके भक्का भक है। हामी मात्रै छौँ गाउँघरमा। अब यता उत्सव, यता यता त्यता होइन, यता ओह्रालो मान्छेको घर जाने होइन, यता हो, यता यता आउन, त्यता होइन के, यता आइज भनेको। अस्मिता दिदीको घर जाने कि तल। ल हिँड हिँड। गाउँमा स्कुल र टिचर मात्रै छ, स्टुडेन्ट छैन। घर धुरी टन्नै छ, मान्छे छैन। गाउँघर यस्तै छ है। अहिले हाम्रो सित्तु यामाको घर आइपुग्यौँ उत्सव र म चाहिँ। हाम्रो सित्तु यामो के गर्दैन? यामो यामो आमपानी हो। ल हिँड यहाँ यामोको घरमा। कोसँग आएको होला हेर्नु न।
फडल मेरो फडल त यसलाई थाहा छ के यहाँ राम्रो फडल भित्र पस्छ हेर अब बानी भएको के रहेछ भित्र?
आमा कति राम्रो फुल फुलेछ, बोक्यो भएर नि हाल मुढा कोलम सिसी टुमसुम बयमा खोइ दाजु म भान्सा
फडल माइ पाएको खै उङ्गुरो माइ पाएको फडल
ए कस्तो मजाले फुल फुलेछ यहाँ चाहिँ। हाम्रो घरमा चाहिँ सुकिसक्यो फुलेर पनि।
इस्कुसको घारी हेर्नुहोस् कस्तो राम्रो छ। केराको घरी कति घरी छ, 3 घरी केरा रहेछ यहाँ पनि। हाम्रो यहाँको घरको केराहरू हाम्रो दाइले भाँडा धुँदै हुनुहुन्छ। आमा खाम्सी खोची दुईजना सुकुल खाम्सी। आम्मा तरकारी त हेर्दै लास्टै मिठो छ जस्तो छ हौ। दुईजनालाई है खानेकुरा खोइ फल्छ। अब जहाँ गए पनि थाहा भान्से साथीहरू हेर्नुहोस् त, तरकारी त हेर्दै कम्ती मिठो त छैन। आलु, राजमाको दाना अथवा रायो साग अथवा आगोको रापतिर आएको साजो राजो हामीलाई चिकममा म सेन्टर फुरियान्छु बा। अब फुपूको घर आइपुगिसकेपछि त बारीतिर पनि डुल्नु पर्यो। यो चाहिँ हाम्रो फुपूको मूल घर है। बारीतिर पनि डुल्छु क्या मलाई, कस्तो बारीतिर डुल्नु मन लाग्यो होइन। फुपूहरूले पनि टन्नै प्याज बिउ राख्नु भएछ साथीहरू। यता हेर्नुहोस् प्याज बिउ यहाँदेखि पल्लो छेउसम्म छ है। लसुन पनि रोपिसक्नु भएको रहेछ फुपूले। यहाँनिर यति धेरै लसुन छ। यहाँ हेर्नुहोस् साग, हाम्रो फुपूको साग यति धेरै साग रहेछ नि। त्यसपछि अरू पनि हेर्नुपर्छ ल। खुर्सानी, यता केरा घारी पनि छ, केराको बिरुवाहरू पनि। अनि यहाँ रहेछ भ्यान्टा, भ्यान्टाको कति ठुलो रुख क्या, आम्मामा कति ठुलो रुख हो। हेर्नुहोस् त साथीहरू कस्तो मजाले फलेको रहेछ भ्यान्टा। हेर्नु न, हाम्रो घरतिर माथितिर कसैको घरमा भ्यान्टा छैन। यहाँनिर हेर्नुहोस् यस्तो मजाले भ्यान्टा फलेको रहेछ साथीहरू। भ्यान्टाको रुख, खुर्सानी, प्याजहरू पनि लगाउनु भएको छ। यहाँको घरको केरा घारी यस्तै छ गाउँमा चाहिँ है। अब उतापट्टि हेर्नु न पर के छ थाहा छ साथीहरू? अदुवा, यति धेरै अदुवा लगाउनु भएको रहेछ क्या। मेरो पनि छ तर यति धेरै चाहिँ छैन, तर मेरो भन्दा नि धेरै रहेछ यहाँको चाहिँ अदुवा। अदुवा कति धेरै लगाउनु भएको, यो अदुवा त कति धेरै फल्छ होला हौ, आम्मा फलेको छ होला क्या। अदुवा घारी हेर्नु त साथीहरू, आम्मा यति धेरै अदुवा, बाबारे साथीहरू। अब म चाहिँ यो जस्केलबाट यहाँहरूको मूल घरभित्र छिरेको, मूल घरभित्र यस्तो छ पुरै उहाँहरूको पनि भैँसी छ, भैँसी गाई। हाम्रो पामाइला बिरा, पामाइला हौ, पामाइला राम ठानु मे। ए हाम्रो पामाइलाले कान सुन्नुहुन्न, घन्टा उनको सिर्जना क्या, उहाँ सिर्जना। मेरो फोन आयो क्या, मेरो भाइले फोन गर्यो। आज रुम झरेको नि त। कोदो सुकाउनु भएछ यहाँ मैले है, मजाले कोदो पनि सुकाउनु भएछ। अब एक दुई दिनपछि झारेर काटकुट पारेर टाकटुक पारेर जाँड पकाउनु भयो भने चाहिँ यस्तो मान्द्रोमा सुकाउँछौँ क्या, मान्द्रो बिस्कुन भन्छ होइन यस्तो सुकाएकोलाई। पुरानो पुरानो गाउँघरमा यसरी नै सिकोमा पिँढीमा यसरी खाट राखेर घरको मान्छे बुढाबुढीहरू सुत्ने चलन क्या है। आमाहरूको पछिको नयाँ घर चाहिँ उताको अन हामी उता। अब यो उकालो पनि भर्याङ चढेर यहाँको माथिल्लो बारीमा पनि डुलौँ साथी। आमा कति धेरै गोलभेडा साथीहरू हेर्नु न, लटरम्मै पाकेछ फलेर गोलभेडा त। बाबारे बाबारे कति धेरै गोलभेडा नि। मेरो मन लोभियो, मेरो मन तन यो टमाटर देखेर म पागल हुनु मात्रै बाँकी छ साथीहरू। कति धेरै टमाटर बाबारे साथीहरू हेर्नु न, कति धेरै टमाटर क्या, कम्ती छैन कम्ती छैन कम्ती छैन साथीहरू यहाँ त बाबारे। म पागल हुन्छ होला, म यो टमाटर देखेर पागल भइसकेँ। यो एक बोट मात्रै होइन रहेछ, उता कुनातिर पनि रहेछ नि, खोर्सानी छ, सुठुनी छ। ए साथीहरू यस्तो खालको बोडी पनि छ है।
यहाँ के के चाहिँ छैन, हाम्रो यहाँ मैले के के चाहिँ लगाउनु भएको छैन। ल हेर्नुहोस् न, यहाँ पनि रहेछ भ्यान्टा, सानो केराको बोट पनि छ। यता पनि रहेछ टमाटर। अघि हामी आउँदाखेरि त्यो ओह्रालो आएको, त्यो बारेको ओह्रालो आएको। ल हेर्नुहोस् यहाँ टमाटर नटिपेर झरेर रहेछ। यो कहिले टिप्ने होला यो? यहाँ मैले किन नटिप्नु भएको होला यो टमाटर? अब छुरी नहुने, छोरै हातबाट यस्तरी झर्दो रहेछ, हेर्नु त, छुँदै क्या। यहाँ मलाई भनेर दुई जति किनेरै लानु पर्यो म त टमाटर दिनुहुन्छ भने त साथीहरू। बाबारे लौ खसो अर्को पनि कति धेरै। बाबारे बाबारे उता छिराउ न, घर जाने क्या, बोकी मागेर हेर्नु यो बाटोमा। छिराउ आऊ उता, आऊ छिराउ छिराउ न, छिराउ छिराउ ल आऊ छिराउ न, अँ आऊ आऊ के भयो? अँ बुन्छ हुन्छ पो, बुन्छ होइन हुन्छ पो। आऊ आऊ मम्मी जाने छिटो, टुकु टुकु छिटो होइन, घर जाने छिटो आउन, घर जाने छिटो आउन, घर जाने छिटो आउन। अहिले त टुङ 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 होइन। अँ त्यहाँ अँ बाइची अँ आइज आइज जाने छिटो टुङ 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 होइन छिटो आउँदैछ छिटो आऊ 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 छिटो आऊ आऊ आऊ। यो मेरो भाइ के भयो के भयो के भयो के भयो के भयो? लु हिँड हिँड, लु हिँड, घर जाने घर जाने, लु हिँड घर जाने क्या। छिटो आऊ, बुन्चा गर्छु लु, छिटो आऊ न, घर जाने, घामले पोल्यो। या या हामी घर हिँड्यौँ साथीहरू। यस्तो छ हालत, हेर्नुहोस् हेर्नुहोस्। बुन्चा गर्नु रे, बुन्चा गर्नु रे मेरो भाइलाई। अहिले चाहिँ भाइले मलाई थरक्कै पार्यो साथीहरू, भाइले थरक्कै पार्यो। सुँगुर हेर्नु, सुँगुर, हाम्रो काइला बाजेको घरको सुँगुर। अबे बिस्तारै आट आट आट। ओह बाख्रा कति रहेछ, हेर्नु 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 हेर्नु, कति राम्रो चल्लानी रहेछ नि यहाँनिर। अब घर आइपुग्यौँ। चालु मम्मीले देख्दा कस्तो रियाक्ट गर्दो रहेछ हेर। पट्ट रमेत एक ग्राउन्ड हानेर आएको होइन। सभा यहाँ मन पुसेन नि। ओइ उच्च यहाँ हेर, उच्च यहाँ हेर, लाज लाग्दैन?
दिदी
लाज लाग्दैन?
के
ओइ लाज लाग्दैन? एकछिन खपच्चन।
त्यहाँ हेर दिदीलाई।
हामी यहाँ बुझिने छैन। यो कुखुराहरूदेखि म चाहिँ नसकेको, यो कुकुरहरू कुखुरा कुखुरा कुकुरदेखि नसकेको है। एकैछिन हिँड्नु हुँदैन, लसुनबारी ध्वस्तै पारिसकेछन्। सायद आजको मेरो भ्लग यति नै हुन्छ होला है। गर्मीले म पनि सकेको छुइनँ, यो कुखुराहरूले केही राखिदिएन मेरो। करेन्ट चाउचाउ खाजा खान लागेको छु। यो करेन्ट चाउचाउ चाहिँ अस्ति काठमाडौँदेखि एक कार्टुन पठाइमागेको थिएँ। एकदम धेरै भोक लाग्यो है, के खाउँ के खाउँ भयो मलाई चाहिँ। करेन्ट चाउचाउ पकाउँदैछु साथीहरू, दिउँसोको खाजा।
तितो तितो छ अहिले चाहिँ, तितो तितो छ है, कलिलो छ नि त, कस्तो सानै नबढेको क्या। करेन्ट चाउचाउ पाकेर रेडी भयो साथीहरू। करेन्ट चाउचाउ हेर्नुहोस् न, पाकेर रेडी भयो। अब चाहिँ म करेन्ट चाउचाउ खान्छु। प्लास्टिक झन्डै मेरो करेन्ट चाउचाउ पनि पोख्यो। करेन्ट चाउचाउ अब मही हालौँ है साथीहरू, मही एक ग्लास मही र करेन्ट चाउचाउ ग्वाट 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 पार्नुपर्छ क्या। अब कम मिठो हुन्छ मही। सुरु चाहिँ महीबाट गरौँ ल। मिठो छ मही, हाम्रो घरको चाहिँ होइन है फेरि यो मही मागेर ल्याएको। करेन्ट चाउचाउ खाएँ ल। मेरो त करेन्ट चाउचाउमा 2x spicy, ब्ल्याकमा चाहिँ अति मेरो चाहिँ फेभरेट हो करेन्टमा यो। ल ल पनि पुछिदिन्छु, धुने बेला भइसकेको थियो। फेरि साथीहरू होइन, म करेन्ट चाउचाउ चाहिँ एक प्याकेटभन्दा बढी खान सक्दिनँ क्या, किन हो एक प्याकेटभन्दा बढी खायो भने चाहिँ मुकबाङहरू गऱ्यो भने म सक्दिनँ। एक प्याकेट चाहिँ ठिक्क हुन्छ मलाई, मिठो ठिक्कको। एक प्याकेटभन्दा बढी भयो भने मलाई वाक्क लाग्छ, मिठो लाग्दैन। आधी भइसक्यो। लास्टै मिठो हुने है करेन्ट चाउचाउ चाहिँ। मेरो त कति पछि खाएको भएर पनि अति मिठो भएको छ क्या। फिनिस भयो साथीहरू, फिनिस। चाउचाउ त खायो होइन साथीहरू, अझै पेट भरिएन क्या। आज बिहान चाहिँ घरमा इस्कुस पनि उसिन्नु भएको थियो। यो हरियो इस्कुस चाहिँ म खाँदिनँ है, यो सानो सानो इस्कुस छ नि, एक्सपोजर बढी भएको होइन त्यसको बाजे। यो सानो सानो इस्कुस छ, अब यो इस्कुस पनि खान्छु म एउटा। गाउँमा बसेपछि चाहिँ सिजन अनुसारको अर्ग्यानिक खानेकुराहरू चाहिँ मस्तले खान पाइन्छ होइन। हिउँदमा चाहिँ पाइन्न, यो वर्षायाममा चाहिँ जे होस् मैले चाहिँ खाएँ सबै कुरा नै यसपालि। क्या टाइमिङमा आएको क्या म गाउँमा चाहिँ है साथीहरू, वैशाखमा आएर टक्क लगाएर टक्क लट्टे पालुङ्गो इस्कुसको मुन्टादेखि स्टार्ट भयो खानेकुराहरू होइन तरकारीहरूमा। अहिलेसम्म खाइरहेको छु क्या। अब इस्कुसको तरकारीदेखि लगेर इस्कुस उसिनेको समेत खाइरहेको छु। अब इस्कुसको जरा हुन्छ, अब पिरालोहरू हुन्छ हैन, सुठुनेहरू खन्ने बेला हुन आँट्यो। बदाम, मकै, भटमास, यसपालि उसिनेर भटमास चाहिँ खान पाइएन कलिलोमा। त्यो केरा त कति खायो खायो, कुरै नगरौँ। 4 घडी छ अझै हाम्रो घरमा, 4-5 घडी, 5 घडी छ। अब चाहिँ म साथीहरू के गर्छु भने मेरो बाख्रालाई घाँस दिनु छ, बाख्रालाई घाँस दिन्छु, मेरो गाईलाई पानी घाँस दिन्छु, अनि चाहिँ भिडियो एडिट गर्छु। आजको मेरो भिडियो चाहिँ यति नै। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् ल। बाई।